हेलो नमस्ते everyone, welcome to my channel. यति बेला चाहिँ 3 बजिसकेको छ। आज चाहिँ हामी घुम्न निस्किन लागेको छौँ दुईजना है। अनि आज हामी चाहिँ त्यो भाइरल मन्दिर जान्छौँ, तारकेश्वरमा भएको भाइरल मन्दिर जाँदैछौँ। त्यहाँ जाने चाहिँ डिटेल भिडियो बनाउँछु, तपाईँ चाहिँ हेर्नु होला। अनि त्यसपछि तपाईँहरूलाई पनि जानु पनि सजिलो हुन्छ है त। ल अहिलेसम्म चाहिँ काहीँ कसै मैले डिटेल भिडियो देखाएको छैन त्यहाँ तारकेश्वर गएको, मैले चाहिँ आज डिटेल भिडियो बनाउँछु है त। ल बाइकमा भेटौँ ल। बाइकमा फ्युल छैन रहेछ, फ्युल हाल्नु पऱ्यो पहिला। ओके, म तपाईँहरूलाई यो माछा पोखरी भन्ने ठाउँबाट चाहिँ बनाउँछु। अहिले म चाहिँ यता भित्रतिर छु, यहाँबाट बनाएर खासै केही फाइदा छैन। ठ्याक्कै 4 बज्यो, म यहाँ माछा पोखरी आइपुगेका छौँ। 3 बजे निस्केको, खाजा खान छिरेको त्यहाँ रेस्टुरेन्टमा। अब यहाँ चाहिँ हामी ठ्याक्कै माछा पोखरी छौँ। माछा पोखरीबाट चाहिँ हामी बाइपासतिर जाँदैछौँ। बाइपासबाट चाहिँ दुईवटा बाटो छ, एउटा चाहिँ तिन पिप्ले तल यो जरङ्खो हुँदै जाने बाटो छ, त्यो बाटो चाहिँ हामी जाँदैनौँ। त्यो बाटो चाहिँ म धेरै हिँडेर आएको हो। यो माथिको बाटो चाहिँ म धेरै हिँडेको छैन, बाटो चाहिँ अहिले राम्रो छ। त्यो माथिको बाटो जान्छु, अहिले सिनहरू पनि राम्रो छ। माथिको बाटो चाहिँ अलिक ग्रिनरी छ। यो चाहिँ बाइपास चोक है त। बाइपास चोकबाट राइट लागेर तल गएर गयो भने नेपालटार हुँदै जाने हो। म चाहिँ माथिबाट जान्छु। बाइपासबाट अगाडि लागेपछि यस्तो बाटो आउँछ, जङ्गलको सुरु हुन्छ। यो चाहिँ ककनी हुँदै काठमाडौँ जाने बाटो हो। त्यो तलबाट चाहिँ सिधै तिन पिप्ले निस्किन्छ, त्यो नेपालटार हुँदै। हामी चाहिँ यो बाटो जान्छौँ है त। यो चाहिँ नेसनल पार्क जाने बाटो हो। यहाँबाट सिधै अगाडि जानुपर्छ। यसलाई चाहिँ फुलबारी भन्छ, फुलबारी। यस्तो दामी जङ्गलको बाटो हिँड्न पाइन्छ यो बाटो, त्यो भएर यताबाट आएको। बाटो बनिसकेर यहाँसम्म, म चाहिँ यतासम्म आएको थिएन। पहिला पहिला हाम्रो घर जाने बाटो चाहिँ यही हो। काल हुने बेलातिर अझ पछि पनि यहाँ चेक हुन्थ्यो, आउने बेला जाने बेला। जाने बेला खासै हुँदैन थियो, आउने बेला चाहिँ चेक गरेर मात्रै पठाउँथ्यो। हामीलाई चाहिँ खास चेक गर्नु पर्दैन है त। यसलाई भन्छ के भन्छ यार, मुटको भन्ज्याङ त होइन, मुटको भन्ज्याङै हो रहेछ हो। यहीँसम्म मात्र पिच रहेछ, ल सकियो। अब चाहिँ पुरै धुलै धुलो हो। मुटको भन्ज्याङ कट्ने बित्तिकै अफरोड धुलो सुरु भयो है। अफरोड त नभन्नु, अफरोड त अफरोडै हो, पिच भएको छैन, बनाउनु चाहिँ बनाइरहेको रहेछ। बाटो चाहिँ राम्रै रहेछ, तर धुलो धुलो सुरु भयो। ए हामी चाहिँ ओसो तपोवन आइपुग्यो। लास्ट नै चिप्लो छ, सकेसम्म कहिलेसम्म बन्छ, नत्र त तलबाटै गएको राम्रो रहेछ। अहिलेको लागि चाहिँ यसरी बनाउने काम भइरहेको छ। ओहो, फ्रीको मेकअप नगरी आयो हुन्छ है त आउँदाखेरि, स्पेसल्ली लेडिज मान्छेहरूको लागि मेकअप नगरिकन आउँदाखेरि एकदम गजब हुन्छ। मेकअप गरेर आयो भने हेभी मेकअप हुन्छ, हेभी। यो चाहिँ ओसो तपोवन कटेर अलिकति अगाडि आएपछि मन्दिर चाहिँ यहाँबाट देखियो, तर मलाई जहाँसम्म लाग्छ गोप्रोले देखाएको छैन। ऊ वहाँ छ, एकैछिन है त मोबाइलबाट देखाउँछु है त। मोबाइलले चाहिँ तान्छ कि, I think तान्छ जस्तो लाग्छ। देख्न चाहिँ देखियो, तर अझ त्यो धेरै टाढा नै छ। त्यही हो कि भद्रगोल्कीमा हो सुटिङ गर्ने टावर हो होइन। अनि यहाँबाट यता आएपछि चाहिँ, यता आएपछि चाहिँ हामी जाँदै गरेको मन्दिर चाहिँ देखियो है। खास राम्रो क्वालिटी आएको छैन, तर पनि मन्दिर चाहिँ देखियो यहाँबाट है। खास मैले यो बाटो चाहिँ सजेस्ट गरिनँ, बाटो अप्ठ्यारो भन्दा पनि यो फोहोर व्यवस्थापनको ट्रकहरू यो बाटो चल्ने टिपरहरू, अनि एकदमै छिटो कुद्ने टिपरहरू खाली हुँदाखेरि झन् अनि धुलो एकदमै उड्ने बाटो अप्ठ्यारो चाहिँ होइन। तपाईँ धुलोले खासै अप्ठ्यारो गर्दैन भने चाहिँ यही बाटो आउँदा हुन्छ। मन्दिरमा त हिँडेर जानुपर्छ क्या तलदेखि हो नि, हिँडेर जानुपर्छ जस्तो। त्यहाँ अगाडि गएर सोधौँ। अब चाहिँ लगभग हामी आइपुग्नु लाग्यौँ। 8 किलोमिटर जति होला ल माछा पोखरीबाट, खासै लामो बाटो त होइन, तर बाटो चाहिँ धुलोले गर्दाखेरि लास्टै अप्ठ्यारो। तिन पिप्ले हो, यताबाट आएपछि नेपालबाट आउँदा चाहिँ योबाट आउने हो। म अब यहाँ चाहिँ सोध्नुपर्छ एकजनालाई त, पुलिसलाई भएर सोध्ने भन्दा नि कसलाई सोध्ने होला त। ल यतापट्टि छिरेर सोधौँ है, यहाँ सोधौँ है त। अङ्कल यो माथि मन्दिर जाने बाटो कताबाट हो? ए हिँडेर जाने हो? ए हस्। ठ्याक्कै यो चाहिँ तिन पिप्ले हो, चौकी यहीँ छ। अनि यहाँबाट राइट लाग्ने बित्तिकै 50 मिटर पनि छैन, त्यहाँबाट यहाँ खुड्किला सुरु हुन्छ। यहाँ चाहिँ एउटा स्कुल छ, जितपुर विशेष स्वास्थ्य चौकी, कालिका शरण माध्यमिक विद्यालय यहाँ रहेछ। अब यहाँबाट चाहिँ हामी माथि जान्छौँ। त्यो बाइक यहाँ आउँदैछ नि पार्किङ गर्नलाई त। बाइक पार्किङ गर्नको लागि चाहिँ यहाँ स्कुलमा ल्याएर गर्न मिल्ने छ। हामीले चाहिँ तल सडकमै पार्किङ गरेर आयौँ। यहाँबाट चाहिँ बाइक चाहिँ यहाँबाट यता छ, राम्रै साउन्ड आउँछ। यताबाट बाइक आउन मिल्छ, बाइक चाहिँ यताबाट आउनु मिल्दो रहेछ है। यहाँ अलिकति अगाडि आएर यहाँ ल्याएर पार्किङ गर्न मिल्छ है त। बाइक चाहिँ अलिकति यहाँ चाहिँ बिग्रिएको रहेछ, बनाएको रहेछ खड्किला। त्यहाँ माथिबाट चाहिँ राम्रै खड्किला छ है त। ठाडो उकालो उक्ला छौँ हामी, लास्टै ठाडै उकालो छ, स्टिप उक्लिन्छ, लास्टै गाह्रो भइरहेछ। धेरै टाढा त होइन, धेरै त छैन, तर पनि उकालो चाहिँ क्यामेरामा देखाएको छ कि छैन थाहा भएन, तर एकदम उकालो छ। सफा ठाउँमा ऐसेलु भेटियो, ऐसेलु टिपेर अब ऐसेलु खानु पर्छ। ऐसेलु टिप्नु जति गाह्रो हुन्छ नि, खानु त्यति मजा आउँछ। पुग्छ यति भए भयो नि। ल ल ल ल, मैले खाइसकेँ, ल खाऊ त। फाइनली 15-20 मिनटको यात्रापछि गेटमा आइपुग्यो, तर गेट बन्द होइन, रास्ता इधर हे, बाटो यता छ भनेर देखाएर रहेछ। अब चाहिँ हामी ठ्याक्कै मन्दिर पुग्न लाग्यो। ठ्याक्कै त 1 2 3, वाह, मन्दिर चाहिँ यही हो। पानी एकदम फोहोर गरिसकेको छ, सायद आज शनिबार भएर होला, एकदम धेरै फोहोर भएर रहेछ। पानी परिसक्यो यहाँ चाहिँ। अब यो चाहिँ काठमाडौँ भ्याली हो, एकदम मडारिएर पानी पर्ला जस्तो भइरहेछ। ल मन्दिर यही हो है, मन्दिर एकदम राम्रो ठाउँमा छ, एकदम लोकेसन एकदम राम्रो छ। अब म चाहिँ फर्किन लागेँ तलतिर है। तल जाँदा धेरै बेर लाग्दैन, 5 मिनट जति लाग्ला। पानी परिरहेको छ, एकचोटि तल भेट्छु है त। ल यहाँ बाइक यहाँ राखेको थियौँ हामीले, बाइकमा आइपुग्यो है। खासै बस्न अझै पुगेको थिएन। मेरो ग्लोभ्स त्यहीँ छ है, ग्लोभ्स लागेन मैले, अब छोडिदियो, झोलामै छ। ल बस, अब हामी यहाँबाट लाग्यौँ। ल यहाँ आन्टीले चाहिँ हेलमेट राखिदिनु भयो, आन्टीलाई धेरै धेरै धन्यवाद है। त्यसपछि हामी यहाँ तिन पिप्लेबाट लाग्छौँ है त। अब हामी चाहिँ नेपालटारको बाटो जान्छौँ। अहिले माथिबाट आएको थियौँ, बाटो चाहिँ सजिलो छ तर लास्टै धुलो। अब चाहिँ हामी यताबाट जाँदैछौँ, यताबाट पनि ट्रिपर अघि लागिहाल्यो है त। यताबाट पनि धुलो त उस्तै छ ट्रिपर लागेपछि।